नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, बाँसबारी जग्गा हिनामिना प्रकरणमा मुछिएका उद्योगपति एवं नेपाली कांग्रेसका सांसद विनोद चौधरीसँग नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बयान लिएको छ। सरकारी वकिलको कार्यालयमा चौधरीको बयान लिएको हो। सीआईबीलाई बयान दिएपछि प्रतिक्रिया दिँदै सांसद समेत रहेका उद्योगी व्यवसायी चौधरीले सरकारले उद्यमी र लगानीकर्तामाथि राजनीतिकरण गरेको आरोप लगाएका छन्। राज्यले आफू जतिको व्यक्तिमाथि समेत राजनीति गरिरहेको भन्दै चौधरीले नेपाल र विश्वभर रहेका नेपाली युवा, नेपालका उद्यमी, रोजगारदाता, करदाताहरूले आफ्नो मनमा कुन सन्देश लिएर लगानी गर्दछन् भन्ने कुराको हेक्का राख्नुपर्ने उनले बताए। आफूले उद्यमी भएर काम गरेको 45 वर्ष बितिसकेको भन्दै चौधरीले आफ्नो चरित्रको सर्टिफिकेट स्टन्ट गर्नेहरूलाई बुझाउन आवश्यक नरहेको टिप्पणी गरे। उनले 42 वर्ष अघिको बाँसबारीको कौडीको भावमा पनि नबिक्ने जग्गालाई आधार बनाई पब्लिक प्राइभेट पार्टनरसिपको एउटा उत्कृष्ट मोडलको रूपमा खडा गरिएको एउटा नवीनतम सोचलाई राजनीतिकरण गर्नु दुःखद रहेको बताए। सांसद चौधरीले आफूले दलगत राजनीतिलाई छोडेर विकासको राजनीति गरेको जिकिर छ। सांसद चौधरीमाथि बाँसबारी छालाजुत्ता कारखानाको सरकारी जग्गा निजीकरण गरेको आरोप लागेको छ। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, बाँसबारी छाला जुत्ता कारखानाको सरकारी जग्गा व्यक्तिगत बनाएको काण्डमा मुछिएका नेपाली कांग्रेसका सांसद विनोद चौधरीले सीआईबीमा बयान दिएका छन्। बयान दिएर बाहिरिँदै गर्दा सञ्चारकर्मीमा उनले आफूमाथि राजनीतिकरण गरिएको आरोप लगाए। कांग्रेस समेत सत्ता साझेदार रहेको समयमा प्रचण्ड सरकारले जग्गा फिर्ता ल्याएर कारबाहीबाट जोगाउन खोजेपछि सत्ता गठबन्धन फेरिएपछि चौधरी अनुसन्धानको तारो बनेका छन्।
बाँसबारी सरकारी जग्गा हिनामिना प्रकरणमा आफू चोखो रहेको जिकिर डलर अर्बपति समेत रहेका काङ्ग्रेस नेता विनोद चौधरीले गरेका छन्। उद्यमीलाई राजनीतिकरण गर्ने, लगानीकर्ता र करदातालाई राजनीतिकरण गर्ने खेलले देश र जनताको हित नहुने उनको आरोप छ।
यो इस्युमा भने राजनीति गर्ने, राजनीतिकरण गर्ने, उद्यमलाई राजनीति गरी गर्ने, एउटा उद्यमीलाई राजनीतिकरण गर्ने, एउटा लगानीकर्ता र एउटा चाहिने ट्याक्स पेयरलाई राजनीतिकरण गर्ने कुरो प्रष्टसँग देखियो।
सीआईबीमा बयानका लागि आफू उभिँदा विश्वभर गलत सन्देश गएको चौधरीले बताए। नेपालभरिका र विश्वभरिका युवाहरूले, नेपालका रोजगारदाताहरूले, करदाताहरूले कुन सन्देश आफ्नो मनमा लिएर जाने हुन् भन्ने हेक्का सरकारले राख्नुपर्ने चौधरीले बताए। आफ्नो 45 वर्षको जीवनयात्रा विवाद र बदनामी भन्दा बाहिरको रहेको जिकिर गर्दै चौधरीले आफ्नो चरित्रको सर्टिफिकेट कसैलाई बुझाउनु नपर्ने दावी गरे। चौधरीले पछिल्लो अनुसन्धानलाई राजनीतिक स्टन्टको संज्ञा समेत दिएका छन्।
करदाताहरूले कुन सन्देश आफ्नो मनमा लिएर जाने हुन् भन्ने कुराको हेक्का राज्यले राख्नुपर्ने हो। मैले अब 45 वर्षको आफ्नो यात्रापछि मेरो आफ्नो चरित्रको सर्टिफिकेट कसैलाई बुझाउनु पर्दैन, त्यो पनि खास गरिकन स्टन्ट गर्नेहरूलाई।
पश्चिम नवलपरासीबाट प्रत्यक्ष निर्वाचित सांसद भएको र आफ्नो भूमिका त्यही रूपमा अगाडि बढाएको दावी समेत चौधरीले गरे। बाँसबारी छाला जुत्ता कारखानाको सरकारी जग्गा हिनामिना गरेको आरोपमा सांसद चौधरीका भाइ तथा सीजी होल्डिङ्सका अध्यक्ष एवं प्रबन्ध निर्देशक अरुण चौधरीलाई सीआईबीले माघ 18मा पक्राउ गरेको थियो। अरुणसँगै तत्कालीन बाँसबारी छाला जुत्ता कम्पनी लिमिटेडका अध्यक्ष अजित नारायण सिंह थापा र सञ्चालक समिति अध्यक्ष सञ्जय ठाकुर समेत यसअघि अनुसन्धानका क्रममा पक्राउ परेर अदालती आदेशले हाजिरी जमानीमा छुटेका थिए। चौधरीमाथि छानबिन भइरहेको विषयमा बुधबार मात्रै सीआईबीले सभामुख देवराज घिमिरेलाई जानकारी गराएको थियो। बिहिबारबाट बयान थालिएको छ। फेरिएको सत्ता गठबन्धनले भ्रष्टाचार, सरकारी जग्गा हिनामिना, ठगी, सुन तस्करी लगायतका काण्डमाथि निष्पक्ष छानबिन गरेर विधिको शासन स्थापित गर्ने दावी गर्दै आएको छ। ग्लोबल टेलिभिजनका लागि अभिषेक सापकोटा, काठमाडौँ।
यता नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा सुन प्रकरणमा दोषी ठहरिएर प्रहरीको खोरमा छन्। भेप मार्फत नेपालमा सुन तस्करी गरिएको बारे अनुसन्धान गर्दा संलग्नता खुलेपछि प्रहरीले पक्राउ गरेको छ। प्रहरी खोरमा रहेका महराले यति बेला तस्करीको ठूलो रहस्य खोलिदिएका छन्। सुन प्रकरणमा आफू सानो माछा रहेको भन्दै महराले ठूला माछासम्म प्रहरी र राज्य संयन्त्रकै वरपर रहेको अभिव्यक्ति पनि दिएका छन्।
पूर्व सभामुख तथा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा यतिबेला प्रहरीको खोरमा छन्। 10 वर्ष सशस्त्र द्वन्द्व मार्फत नेपाली राजनीतिमा उदाएका महरा भेप मार्फत नेपालमा सुन तस्करी गर्ने गिरोहसँग साँठगाँठ देखिएपछि प्रहरीको खोरमा पुगेका व्यक्ति हुन्। पटक पटक राज्यको नेतृत्वदायी भूमिकामा पुगेर संविधान र कानुनको दुरुपयोग गर्दै तस्करको नायकी बनेका महराले यतिबेला ठूलो रहस्य समेत खोलिदिएका छन्। सुरुमा उनको यो अभिव्यक्ति सुनौ।
अनि यो केही दिन अगाडि सुन तस्करीको कुरा सुन्नुभयो होला। मेरो त नामै सुन तस्करीमा जोडेर पनि आछ। हामी त फगत पात्र मात्रै हौँ। म तपाईँलाई भन्छु, सुन तस्करी अहिले मैले सबै डिटेलमा भन्न चाहँदैन। हामी चाहिँ अर्थसंहिता बस्यौँ, ठुलो माछा र सानो माछा, धेरै ठुला माछाहरू छन् यसमा। त्यो समयक्रममा आउँछ, बाहिर आउँछ धेरै ठुला माछाहरू। सानसाना माछा त हामी त भुरे भारे मात्रै हौँ।
सुन तस्करी प्रकरणमा आरोपित बनेर अनुसन्धानको दायरामा आएका महराको अभिव्यक्ति सुन्दा लाग्छ उनीबाहेक सुन तस्करी प्रकरणमा ठूला ठूला भिआइपी नेताहरू समेत संलग्न छन्। उच्च तहका नेतादेखि मुलुकको कार्यकारी जिम्मेवारी सम्हालेकाहरू समेत यो तस्करीको खेलमा जोडिएका छन्। हुन पनि हो, महरा आफै संलग्न रहेको प्रकरणमा को को जोडिएका छन् भन्ने थाहा नहुने कुरै भएन। उनले समयक्रम अनुसार सबै कुरा प्रष्ट हुँदै जाने भनेर गम्भीर खुलासा गरेका छन्। महराको अभिव्यक्तिले अर्को के कुरा प्रष्ट पारेको छ भने राज्यको मूल नेतृत्वमा रहेकाहरूबाटै ठूला ठूला भ्रष्टाचार र अनियमितता हुने गरेका तस्कर, बिचौलिया, ठग अनि भ्रष्टहरूले नै पार्टी अनि देश चलाएको सङ्केत गर्न खोजिएको छ। आफू चोखो बन्न सानातिना माछालाई खोरमा पठाउने र सर्वशक्तिमान हुँदै अपराधको ढाकछोप गर्ने नेता, कर्मचारी अनि प्रहरी अधिकारीको चरित्र र चित्रलाई साङ्केतिक रूपमा महराले उघारेका छन्। यता मुलुकको बागडोर सम्हालिरहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भने आफ्नो होस् कि पराई कसैलाई बाँकी नराख्ने चेतावनी दिँदैछन्।
सुशासनको संकल्प लिएरै मैले सरकारको नेतृत्व गरेदेखि नै ठुल्ठुला भ्रष्टाचार, सुन तस्करी, जग्गा हिनामिना लगायतका काण्डहरूको छानबिन भइरहेको र यसलाई अझ प्रभावकारी बनाउँदै अगाडि बढेको तथ्य पनि म यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। यसमा मैले कसैलाई काखा कसैलाई पाखा होइन, दोषी जोसुकै भए पनि त्यो नछुटोस्, निर्दोष नपरोस् भन्ने मान्यतालाई दृढताको साथ पालन गर्दै पनि आएको छु।
एकातिर भ्रष्टाचारका फाइल खोलेर चर्चा बटुल्ने, अर्कोतिर तिनै भ्रष्टाचारीको संरक्षक भएर भूमिका खेल्ने चरित्रका कारण प्रधानमन्त्री प्रचण्ड बदनाम समेत छन्। जसको उदाहरण हो भ्रष्टाचार आरोपमा महरा प्रहरीको खोरमा पुग्दा समेत पार्टीबाट निष्कासन गर्न नसक्नु। प्रधानमन्त्री प्रचण्डले लगाएको भ्रष्टाचार नियन्त्रण र सुशासनको नारा व्यवहारमा उत्रिनेमा विश्वास गरिहाल्ने ठाउँ देखिँदैन। अर्कातिर अनेक विवाद र लफडामा फँसेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने समेत भ्रष्टाचारी, ठगी अनि अनियमितताको सञ्जाल भत्काएर राजनीति सफा गर्ने हुमकार लगाइरहेका छन्।
काहीँ कतै कसैसँग कुनै कम्प्रोमाइज हुँदैन, केही पनि हुँदैन। आयोगले दिएको प्रतिवेदनमा भएका विषयवस्तुमा टेकेर रिइन्भेस्टिगेसन हुन्छ। जसलाई उन्मुक्ति दिन खोजिएको छ उन्मुक्ति दिनेहरूमाथि कारवाही हुन्छ। उन्मुक्ति पाएकाहरूले केही समय रमाए होलान्, कोही रमाउन पाउँदैन, कोही छुट्दैन। काहीँ कतै कसैले प्रभावित पारेको छ भने त्यसलाई निर्ममतापूर्वक हेरिनेछ। म कति दिन गृहमन्त्री हुन्छु भन्ने मलाई थाहा छैन, तर मेरो लागि आजकै दिन अन्तिम दिन हो भने पनि म आज आफ्नो तर्फबाट गर्नुपर्ने काम गर्नको लागि प्रतिबद्ध भएर आएको छु। केही गरौँ भनेर, केही राम्रो काम गरौँ भनेर, सुशासनको प्रत्याभूति दिउँ भनेर आएको हुनाले त्यसमा मलाई केही पनि भन्नु छैन।
प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री रविको सुशासन अभियान प्रहरीसँग बयान दिने क्रममा डलर अर्बपति विनोद चौधरी र प्रहरी खोरमा रहेका महराले खोलेको पोल र स्टन्टको आरोप जस्तै नबनोस्। ग्लोबल टेलिभिजन एचडीका लागि विनोद विक्रम भण्डारी, काठमाडौँ।
दर्शकवृन्द, नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं पूर्व सभामुख कृष्णबहादुर महरा गत मंगलबार पक्राउ परेका हुन्। महरालाई कपिलवस्तुबाट पक्राउ गरेको प्रहरी महानिरीक्षक आइजी बसन्त कुमारले जानकारी दिए। सुन तस्करी सम्बन्धी छानबिन गर्न गठित उच्च स्तरीय जाँचबुझ आयोगले महरालाई मुद्दा चलाउन सिफारिस गरेको थियो। सोही अनुसार कारबाही गर्न गृह मन्त्रालयले प्रहरीलाई निर्देशन दिएको थियो। उनका छोरा राहुल महरा विद्युतीय चुरोट भेप मार्फत भएको सुन तस्करी प्रकरणमा पूर्वपक्षका लागि थुनामा छन्। साउन 2 मा ब्रेक सुमा लुकाएर ल्याइएको 61 किलो र 2079 पुसमा विद्युतीय चुरोट भेपमा ल्याइएको 9 किलो सुन तस्करीमा पूर्व सभामुख तथा माओवादी उपाध्यक्ष कृष्णबहादुर महरा, उनका छोरा राहुल, पूर्व उपराष्ट्रपतिका छोरा दिपेश पुन र परराष्ट्र विज्ञ जीवन गुरुङसहित मुछिएका थिए। जाँचबुझ आयोगको प्रतिवेदन अध्ययन गरी तत्काल नतिजा आउने गरी कारबाही गर्न गृहमन्त्री लामिछानेले गृह सचिव एकनारायण अर्याल, प्रहरी महानिरीक्षक बसन्त कुँवर र सीआईबी प्रमुख एआईजी श्याम गेवालीलाई निर्देशन दिएका थिए। हवस् त आजका लागि ग्लोबल स्पेसलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।